सचेत धरानी समूहको यो पानी वितरणको स्थल हो। ए ल सबैजना एउटै ग्रुप। के छ मेयर साहब देखेर आउनुभयो नि यहाँ? दर्शक महानुभावहरू जय शम्भु। आज सोमबार, साउनको दोस्रो सोमबार र आज पनि म पिण्डेश्वर बाबाधाममा आइपुगेको छु। आज बोलबमको दोस्रो हप्ता चलिरहेको छ। बोलो ओम, बोलबम भन्दा पनि बोलो ओम भन्ने शब्द चाहिँ उच्चारण गरिन्छ खासमा चाहिँ, तर पछिल्लो समय बोलबम भन्ने चलन निकै प्रख्यात छ र आज पनि दर्शनार्थीहरूको निकै ठुलो भिड देखिरहेका छौँ। दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङज्यू पनि पिण्डेश्वरीमा आइपुग्नु भएको छ। यो देखिरहेको उहाँको टिम मोटरसाइकल पार्किङमा जानुभएको छ। यो श्रमदाताको टी सर्ट लगाएको टोली आइपुगेको छ पिण्डेश्वर मन्दिरमा।
पानी मार्नु पर्ने हो र? ल ठिक छ, कसलाई मार्नु होला र? मलाई नै पो पानी। ल तपाईँलाई, ल यहाँ साथीहरूले गर्नु भएको छ है, सचेत धराने भन्ने समूहले।
ल यो सचेत धरानी समूहको यो पानी वितरणको स्थल हो र यहाँ मेयर साहबबाट नै पानी वितरण हुँदैछ। पानी नपुग्ला है दाइ, पानी नपुग्ला है अब। पानी एकैछिनमा सकेला जस्तो छ अब।
पानी यहाँहरूलाई है त, यहाँ सचेत धराने भन्ने समूह है।
ल उर्लाबारीबाट आउनुभएको रहेछ उहाँहरू। तपाईँहरू उर्लाबारीबाट हो? ए ल सबैजना एउटै ग्रुप। के छ मेयर साहब देखेर आउनुभयो नि यहाँ?
सरहरूलाई पानी
अटेन हौ फ्रेममा, अलिकता पछाडि जाउँ न साथी हो, फ्रेममा अटेन सर, अलिकता हजुर पछाडि ल।
दर्शक महानुभावहरू, आज दोस्रो हप्ता र आज चाहिँ मेयर हर्क साम्पाङज्यू पनि यहाँ बोलबम अथवा बोलो ओम बोलबम यो पिण्डेश्वर महादेव परिसरमा आउनुभएको छ, पिण्डेश्वर मन्दिर परिसरमा। र यो सचेत धरानी समूहको स्थल हो निःशुल्क पानी वितरणको। र यहाँ उहाँलाई विशेष गरी सचेत धरानी समूहले नै निमन्त्रणा गरेको हो र अहिले यहाँ तस्बिर खिचाउने काम भइरहेको छ। धरान विशेष धरान आइकनको टिम पार्टिसिपेन्टहरूसँग सचेत धरानी समूहको टिमले चाहिँ निःशुल्क पानी वितरण गरिरहेको छ। यो पिण्डेश्वर साउन महिना विशेष गरी हिन्दूहरूको आराध्य देव भगवान शिवको प्रिय महिना पनि मानिन्छ र साउनको सोमबार चाहिँ जल चढाउनाले, बेलपत्रहरू चढाउनाले मनोकाङ्क्षाहरू पुरा हुने अथवा चाहिँ प्राप्त हुने, पुण्य प्राप्त हुने लगायतको जनविश्वासहरू पनि रहेको छ। र यो दिन चाहिँ विशेष गरी सोमबार चाहिँ धरानको पिण्डेश्वर बाबाधाममा चतरामा गएर आइतबारको साँझै गएर पानी बोकेर त्यहाँबाट पैदल यात्रा गरेर खाली खुट्टै फेरि हिँड्ने प्रचलन हो। हिजो आज अलिक त्यो प्रचलन हराउँदै गएको छ। जस्तै हामी देख्न सक्छौँ दर्शनार्थीहरू एकदमै अधिकांश खाली खुट्टा नै हुनुहुन्छ। सबैजना उहाँहरू चतराबाट पैदल यात्रा गरेर आउनुभएको त पक्कै पनि होइन, तथापि पिण्डेश्वरको दर्शन गर्न आउँदा साउनमा जल चढाउन आउँदाखेरि खाली खुट्टा आउने जुन प्रचलन हो त्यो यद्यपि कायमै छ। अलिकति शैली फेरिएको छ विगतमा भन्दा चाहिँ। र यहाँ अहिले मेयर हर्क साम्पाङसँग तस्बिर खिचाउनेको भिड लागिरहेको छ।
पानी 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 दिनुहोस् त।
आज कति पानी ल्याएर आउनु भएको थियो तपाईँहरूले?
रोटी चाहिँ 30 कार्टुन हो, पानी चाहिँ 60 61 कार्टुन।
हजुर, 61 कार्टुन। ए, यो के छ आफैले व्यवस्थापन गर्नुभयो कि कसैले स्पोन्सर गर्यो कि?
रोटी चाहिँ स्पोन्सर छ,
हजुर
एकजना साउदी हुनुहुन्छ, अनि पानी चाहिँ आफै हाम्रो
हजुर, पानी चाहिँ सदस्यहरूले नै। ल, मेयर साहबलाई त एकछिन पनि फुर्सद भएन यहाँनिर। ल, पानी वितरणको लागि अब मेयर साहब बिचमा।
छिर छिर ल है, तपाईँ जानु छेउमा। ल है, सचेत धराने।
राजेश भाइ, यो एउटा भाइ
ल ल ल, सचेत धराने रेडी। बहिनी नै पाएन कि। ल यस भाइ, तपाईँले यो रेडी।
आमन्त्रण गरेको थियौँ सचेत धराने समूहले। उहाँ चाहिँ सामाजिक विकासमा हरेक क्षेत्रमा उहाँको एकदम अतुलनीय योगदानहरू धार्मिक हरेक कुरामा उहाँले दिनुभएको छ।
सामाजिक, धार्मिक, सांस्कृतिक।
उहाँलाई यद्यपि लागेको लालचनाहरू सबै झुटो हो, किनभने उहाँ हरेक क्षेत्रलाई सम्बोधन गरेर हिँड्ने व्यक्ति भएको हुनाले हामीले एउटा ऊर्जावान मेयरज्यूलाई यहाँ हामी सचेत धराने समूहले वर्षौँदेखि पानी बाँड्दै आएको यो बोलबममा आज हामीले निमन्त्रणा गरेको थियौँ। हाम्रो निमन्त्रणा स्वीकार गरेर आइदिनु भएको भए हामी धरान उपमहानगरपालिकाको मेयरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेयर सरलाई दुई शब्द हामी यो आजको हाम्रो प्रोग्रामको लागि केही भनिदिनुहुन्छ हुन्छ।
ए ल, खुसी लाग्यो। हाम्रो सचेत धराने समूहका सम्पूर्ण पदाधिकारी, सदस्य सबैजनालाई धन्यवाद छ। अब यो अत्यन्तै पुण्यको काम उहाँहरूले गरिराख्नु भएको छ। यो के अरे यहाँ भक्तजन तीर्थालु होइन, पानी चढाउनका लागि अब विभिन्न ठाउँबाट चाहिँ आउनुहुनेहरूलाई पानी खुवाइराख्नु भएको छ। अब यो अत्यन्तै राम्रो काम गरिराख्नु भएको छ हाम्रो सचेत धराने समूहले। र आज म पनि यहाँ यसो आएको छु, एक दुई बोतल पानी मैले पनि उहाँहरूले सौजन्य गरेको बाँड्ने मौका पाएँ।
यो हामीलाई दाताहरूले दिनुभएको पानी हो।
ए फेरि त्यस्तो छ है, हेर्नु न होइन। अब यो धरान भनेको एकदम सहयोग र सहकार्यको सहर हो।
त्यसले गर्दाखेरि अब यो सहकार्य र सहयोगको सहरलाई चाहिँ नि अझै राम्रो चाहिँ नि बनाउनका लागि हामी सबैजना जुट्नु जरुरी छ। र आज यहाँ अत्यन्तै राम्रो रमाइलो लागिरहेछ होइन। यो सबैभन्दा ठुलो कुरा मनको शान्ति होइन, र मनको शान्ति चाहिँ तपाईँको चाहिँ नि अब यस्तै भनौँ न धार्मिक आस्थाहरू, सांस्कृतिक आस्थाहरूमा नै मान्छेको चाहिँ रहेको हुँदो रहेछ है। अब त्यसरी नै हामी हुर्किँदै बढ्दै अब यो चाहिँ नि अब युगौँ पहिलादेखिको कुराहरू छन्। त्यसले गर्दाखेरि आज चाहिँ नि अब यहाँ जल चढाएर होइन आफ्नो चाहिँ नि मनोकाङ्क्षा विभिन्न खालको हुन्छ मान्छेको होइन, त्यो खालको पुरा गराउनका लागि साथै मनमा शान्ति होइन, सुखको कामना र त्यो एउटा चाहिँ नि भनौँ न आशिष माग्नका लागि पनि यहाँनिर सबैजना आइराख्नु भएको छ। धेरै लामो लाम पनि देख्दैछु, परसम्म छ कि क्या हो?
तलसम्म
ए अँ। र यो अत्यन्तै ठुलो एउटा चाहिँ नि तपाईँको चाहिँ धार्मिक तपाईँको अवसर पर्वको रूपमा पनि मैले चाहिँ यो बोलबमलाई चाहिँ देख्छु। र यसले चाहिँ नि तपाईँको धार्मिक एउटा धार्मिक पर्यटन को चाहिँ नि काम पनि गरेको छ। धरानमा चाहिँ नि अब विभिन्न ठाउँबाट मानिसहरू अहिले आउनु भएको छ र यसले अत्यन्तै राम्रो काम गरेको छ। र यो सबैजनालाई म धन्यवाद दिन चाहन्छु। यहाँका मन्दिरका अब हुन्छ नि समितिहरू, विभिन्न समितिदेखि लिएर यहाँ सहभागी सबैजना, पानी बाँड्नेदेखि लिएर सबैजनालाई धन्यवाद दिन चाहन्छु। र वान्स अगेन सचेत धरानीलाई धेरै धेरै धन्यवाद छ। हाम्रो मनोज सरलाई पनि है, उहाँ अत्यन्तै राम्रो चाहिँ नि हुनुहुन्छ, हेल्पफुल क्या। उहाँ मात्रै होइन है, फेरि अरूलाई पनि भने हो, फेरि सचेत धरानीसँग अझै हेल्पफुल हुनुहुन्छ है।
सचेत धराने हाम्रो टिमै एकदम एक्टिभ छ र
ल यति भन्न चाहेँ, नमस्कार।
मेयर साहब के छ, दर्शन गर्नुहुन्छ कि हुन्न भित्र?
अब एकछिन जाउँ भनेर यहाँ भन्दै हुनुहुन्छ,
ए हजुर,
सरको उपस्थितिमा म
म चाहिँ भित्र छिर्छु होला, तर त्यहाँ अब कस्तो छ फेरि, अब कस्तो छ होइन
जानु पाइँदैन।
भिआइपीको यसो लाइन होला सर केही?
लाइन होला।
सरको उपस्थितिमा हामीलाई पानी तथा फ्रुटी दिएर सहयोग गर्नुहुने हाम्रो आदरणीय दाजु राजेश अग्रवाल
हजुर, ए
ए उहाँ,
दाजु
हजुर।
अच्छा अच्छा,
दाई, हाम्रो
नयाँ बिल्डिङ छ नि वाणिज्य ब्याङ्कको अगाडि, वाणिज्य ब्याङ्कको अगाडि रत्न रोडमा सिसे सिसे भएको बिल्डिङ।
ए ए हो, ल
राजेश अग्रवाल दाजुले 20 कार्टुन फ्रुटी र 1300 पैसा हामीलाई दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी वृन्दा लिम्बू हाम्रो जेकी राई दाजुले को मातहतमा 61 कार्टुन पानी आएको छ। वृन्दा लिम्बूबाट 50 कार्टुन पानी आएको छ। गोपाल राई हाम्रो सचेत धरानी समूह सदस्य, उहाँबाट 10 कार्टुन पानी दिएर यसरी सम्पूर्ण सहयोगीदाताहरूलाई हामी हृदयदेखि धन्यवाद दिँदै मेयरज्यूको यो आगमन सम्पूर्ण भक्तजनहरू सम्पूर्ण धरानको लागि एउटा शुभ होस् भन्न चाहन्छु। धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद सर, धन्यवाद सर।
नमस्कार नमस्कार। हजुरले यो जुन आज यहाँ आउनुभयो पिन्डेश्वर धाममा, है कस्तो लागिरहेको छ तपाईँलाई?
हजुर,
यहाँको अहिले धार्मिक अवस्था कस्तो लागिरहेको छ अलिकति भन्नु न।
एकदम खुसी छु, एकदम
मान्छेहरू तपाईँको यत्रो भिड छ होइन, ठाउँ ठाउँबाट आउनुभएको छ, नगरपालिकाले यसलाई कसरी लिएको छ अलिकति भन्नु न।
यो हाम्रो के अरे धार्मिक पर्यटन परम्परा होइन को रूपमै रहेको छ र अत्यन्तै म चाहिँ खुसी छु यो विषयमा। अब यो सालै पछि नै तपाईँको चाहिँ नि बोलबमको यो पर्व लाग्ने गर्छ र चाहिँ नि यसमा म पनि आइरहन्छु होइन, आज जस्तै आएँ है, यो चिज छ र यो अत्यन्तै राम्रो चिज छ सर है। अब यसले चाहिँ नि सबै कुराको कल्याण होस्, म चाहिँ त्यो भन्न चाहन्छु।
अब यहाँ जुन व्यवस्थापन सम्बन्धी नगरपालिकाले कसरी हेरिरहेको छ अलिकति भन्नु न।
यो यसमा चाहिँ हाम्रो अब मन्दिरको एउटा ऊ छ होइन, अब हामीले चाहिँ नि अब व्यवस्थापकीय भूमिकामा चाहिँ त्यही सेक्युरिटीको कुराहरू हुन्छ, सरसफाइको कुराहरू हुन्छ, अरू त अब यहाँ सानोतिनो अब बन्द व्यापार गर्ने हुनुहुन्छ होइन, अब यसो फुलदानीहरू के के बेच्नेहरू होइन, उहाँहरूले नै उ गरिराख्नु भएको छ र यही छ चिज सर।
अहिले मैले सोध्दै गर्दा बाहिरतिर नगरपालिकाले त केही हेरेकै छैन, गरेकै छैन भन्ने पनि आरोप लाग्ने गरेको छ। हजुरले के भन्नुहुन्छ यसको विषयमा अलिकति भन्नु न।
त्यस्तो चिज होइन, त्यस्तो चिज होइन, होइन नगरपालिका होइन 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 होइन, त्यो अब यस्तो छ, अब यस्तो छ कि यस्तो छ, अब भन्नेले त के के भन्छन् भन्छन् नि होइन, सबैको मुख के अरे मुख थुन्न पनि सकिँदैन, चित्त बुझाउन पनि सकिँदैन।
मैले त्यस्तो सुने अहिले भने अरूले भन्दै गर्दा लिँदाखेरि इन्टरभ्यू लिँदै गर्दा त्यसरी रिपोर्ट आयो मलाई। नगरपालिकाले कसरी हेर्छ? हजुर पनि ठ्याक्कै आइपुग्नु भएको छ, हजुरलाई लिन मन लाग्यो।
त्यसले गर्दाखेरि अब भन्नेले के भन्यो भन्ने कुरा भन्दा पनि अब हेर्नेले चाहिँ हेर्ने हो होइन। र चाहिँ नि यो मन्दिरका लागि चाहिँ नि हामीले बेला बेलामा सकेको सहयोगहरू पनि गर्दै आइराखेको अवस्था छ। तथापि यो चाहिँ अब यो संरचनादेखि लिएर हरेक कुरा त्यो पुनर्निर्माण अथवा उ गर्नका लागि चाहिँ पुरातत्व विभागको अनुमति लिनुपर्ने भन्ने कुराहरू पनि रहेछ। किनभने मन्दिर भन्ने बित्तिकै नयाँ भन्दा पनि पुरानो चाहिँ हुनुपर्ने होला होइन। त्यसले गर्दाखेरि एकदम त्यो एउटा ऊ छ। र यहाँको चाहिँ नि मन्दिरको व्यवस्थापन समिति जुन हुनुहुन्छ उहाँहरूसँग हाम्रो टाइम टु टाइम काम भइराखेकै छ।
भित्र गुनासो भक्तजनको पनि के आयो भने हजुरले अहिले जे भन्नुभयो नि त्यही कुरा आएको थियो क्या।
यो चिज छ।
यहाँ यो सबै थोक ठिक छ अरे, सबै राम्रो छ, तर यो मन्दिरको जुन छ नि अवस्था चाहिँ जस्ताको तस्तै छ अरे, यो सुधार हुन सकेन। अहिले हर्क साम्पाङ मेयर आएपछि पनि केही हुन सकेन भन्छन् नि।
यो त्यही त, यो चाहिँ होइन होइन, त्यो होइन। त्यो त्यसको लागि चाहिँ अब मन्दिरको चाहिँ नि व्यवस्थापन समिति, यहाँ विभिन्न समितिहरू जुन बनाएका छन् उहाँहरू आउनु पर्यो होइन। अब आएर चाहिँ नि हामीले यहाँनिर ठुल्ठुलो तपाईँको भौतिक संरचना बनाइहाल्ने भन्ने स्थिति पनि नहुँदो रहेछ क्या। त्यो पुरातत्व विभागले हेर्दो रहेछ यो चिज त होइन। अब एउटा सानो रङ रोगनदेखि लिएर रङ रोगनसम्म पनि तपाईँको छैन माथिबाट आउनुपर्ने स्थिति हुँदो रहेछ। अनि यहाँ हामीले डिपिआर बनाएर आफ्नो खुसी गर्ने अनुमति हामीलाई हुन्न यो विषयमा। त्यसले गर्दाखेरि अब यो चाहिँ के अरे यसको अन्तर्वस्तु के हो त्यसको डिटेलमा बुझ्नलाई चाहिँ मन्दिरको त्यो चाहिँ नि समितिसँग तपाईँले कुरा गर्नुपर्छ।
भनेपछि यो नगरको उसमा रहँदैन, यो माताहरूबाट रहँदैन, यो बजेट पनि त्यो छुट्टिँदैन होला हजुरको।
रहँदैन यो रहँदैन, यो आफ्नै किसिमले होइन।
यो छुट्याउन सक्नुहुन्छ, त्यो बजेटले भ्याउँछ कि भ्याउँदैन हजुर?
बजेट त हामी छुट्याउँछौँ, बजेट किन छुट्याउँदैनौँ?
यसलाई रङ रोगन गर्न, यसलाई जुन छ मर्मत गर्नलाई
बजेट यस्तो छ, त्यो नभ्याउने भन्ने होइन, तर उहाँहरूले एप्रोच गर्नु पर्यो नि, एप्रोच गर्नु पर्यो।
उहाँहरूले दिनु पर्यो, स्वीकृति दिनु पर्यो।
यहाँको शौचालयदेखि लिएर हरेक कुरा हुन्छ नि, बाहिरी संरचना हामी गर्न सक्छौँ, तर भित्री यो कम्पाउन्डभित्र हामीलाई त्यो छुने एलर्ट छैन होइन। त्यो पुरातत्व विभाग के के हुँदो रहेछ नि त यो मठ मन्दिरको त, त्यो उहाँहरूबाट चाहिँ नि आउनु पर्यो।
त्यो
बाहिरको हामीले गर्न सक्छौँ, बाहिरको बाटो
हजुरलाई भन्दै होला, सामान्य हजुरले नगरपालिकाले गरेर डेलिगेसन गएर नगरपालिकाले गर्न सक्छ कि सक्दैन?
उहाँहरू आउनु पर्यो, उहाँहरू आउनु पर्यो। त्यस पछाडि सुन्नु न, उहाँहरू आउनु पर्यो।
हजुर नजाने
आइसकेपछि मैले भने त होइन, हाम्रो छैन कस्तो भने यो रुखको पातहरूभन्दा धेरै तपाईँको चाहिँ विषयवस्तु हुन्छ है, नगरपालिकाको एउटै मात्रै विषयवस्तु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि एकातिर मात्रै बजेट केन्द्रित गर्न मिल्दैन। सकेको सहयोग हामी गर्छौँ, नसकेको सिफारिस गर्छौँ माथिल्लो निकायमा।
त्यस्तो हजुरले पनि त अब नगरपालिकाको यत्रो अब तपाईँको मेयर हुनुहुन्छ, घचघच्याउन सक्नुहुन्छ होला नि त।
त्यही त भनेको त मैले अहिले भर्खर सुन्नु भएन कि के हो?
भएन, जनता यत्रो छन्, जनता यत्रो छन्, होइन त्यो टेरेन भने गरेन भने 2 वर्ष भइसक्यो।
तपाईँले सुन्नु भएन कि के हो? तपाईँले सुन्नु भएन कि के हो? तपाईँले सुन्नु भएन कि के हो?
अनि सुने मैले भन्दैछु
मैले दुईटा काम गर्ने हो मेयर भएर, सहयोग र सिफारिस। सकेको सहयोग गर्छु मेरो क्षेत्राधिकार र बजेटले भ्याएको, नसकेको मेरो क्षेत्राधिकार र बजेट बाहिरको कुरा चाहिँ म सिफारिस गर्छु क्या।
हजुर
मेयरले दुईटा मात्रै काम गर्छ, सहयोग या सिफारिस।
गर्नुभयो, सिफारिस गर्नुभएको छ, टेरेन टेरेन
गर्छ। हजुर, या उहाँहरू आउनै भएको छैन, आउनै भएको छैन।
आउनु नै भयो।
त्यस्तो ठुलो मैले सिफारिस गर्नुपर्ने किसिमको माग लिएर उहाँहरू आउनु भएको छैन।
हजुर के व्यवस्था भयो, व्यवस्था गरेको यो
सामान्य किसिमको चाहिँ नै अब मागहरू लिएर आउनु भएको छ, त्यो बेला बेला हामीले के अरे पुरा गरिदिएको छ है।
हजुर हजुरलाई कस्तो व्यवस्था गरेको जस्तो लाग्छ? त्यसले चाहिँ व्यवस्था गरेको सोधिसकेको हजुर, उहाँले नगरपालिकाले हेरेन मात्रै भन्नु, हेरेन गरेन भन्छ।
त्यो चाहिँ उहाँहरूलाई सोध्नुपर्छ तपाईँले, हो? नगरपालिकाले हेरेन भन्नुभयो?
अब उहाँ त आउनै भएको छैन भन्नु त अहिले तपाईँ आइपुग्नु भयो, देखेँ, धन्यवाद छ तपाईँलाई।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, हामीले हेरिरहेको सबै कुरा भइरहेको छ है।
होइन देख्न पाइयो हामीले, वास्तविकता सही तथ्य कुरो यहीँ देखियो। हवस् हवस्, धन्यवाद तपाईँलाई है।
सकारात्मक बन्नुपर्छ है, मन्दिरमा आएर सकारात्मक बन्नुपर्छ, नकारात्मक बन्नु हुँदैन त।
हवस् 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 हवस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
हाँस्ने हो, हाँस्नु न अलिक
होइन हाँसिरहेको छु, नहाँसेर रुन
गरेर हाँस्नु न।
दाजु के मेयरज्यूलाई भित्र लाने?
भनेको
ल यहाँ बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीज्यू मेयरज्यूलाई रिसिभ गरेर भित्र लाने भन्दै हुनुहुन्छ। के छ, सिधै दर्शनमा हुन्छ कि के हुन्छ दाइ उहाँको?
होइन, उहाँलाई दर्शन भन्दा पनि भित्रको व्यवस्थापन देखाउन लाने हो विशेष गरी।
ए देखाउन चाहिँ। ए
के छ कमी कमजोरी कतै केही छ भने यसो अब नगरको गौरवको कुरो हो नगरको यो।
हजुर हजुर
यसमा नगरले पनि केही अरू यसो केही सोच्नु भएको छ कि उहाँले।
के छ अब नगरको सहयोग सामान्य कतिको भइरहेछ दाइ?
नगरको सहयोग चाहिँ अब यो तालको वार्षिक बजेटमा विनियोजन चाहिँ गरेको छ होइन।
हजुर
अब त्यो रातो किताबमा प्रकाशित भएको छैन, हामीले निवेदन चाहिँ पेस गरेको
यो पिण्ड यो अहिलेको बोलबमको विषयमा ए अहिले चाहिँ कतिको सहयोगहरू पाइराख्नु भएको छ?
बोलबम मेलाको लागि। अहिले हामीले जस्तै अब फोहोर मैला उठाउन नगरपालिकालाई खबर गर्दा आइराख्नु भएको छ उहाँहरू। 14 नम्बरबाट कार्यालय हाम्रो सहकार्य भएर कामहरू भइरहेछ, त्यो पनि नगर अन्तर्गतै हो।
हजुर एकदम एकदम। स्थानीयको पनि अझ वडा सरकार हो नि त, वडा त।
अझ वडा सरकारको पुरै सपोर्ट छ हामीलाई,
ए भनेपछि वडाले गरेको सहयोग सपोर्ट पनि नगरकै सम्झिनु पर्यो।
नगरकै सम्झेको छ हामीले।
एकदम।
3 नम्बर भाग।
यहाँ सर बिचमा।
दर्शन होइन, भित्र होइन, दर्शन होइन, दर्शन होइन, यो भित्र मात्रै दर्शन
भित्र आज भिड छ कि? भिड छ।
भित्र भयो।
दर्शन होइन मेरो साहब,
होइन, भिड भएकोले चान्स न त आइहाल्छ, न त आइहाल्छ।
होइन लाइन तपाईँलाई लाइनमा छिराउने होइन मेयर साहब, दर्शन गराउनु लाने होइन।
यो चाहियो यार।
त्यहाँभित्र यसो भक्तजनले पनि तपाईँलाई यताबाट मेयर साहब, भक्तजनले पनि तपाईँलाई देख्यो भने यसो उत्साह हुन्छ नि त, त्यो कुरा हो मेयर साहब।
ल
तपाईँलाई दर्शनको लागि जाउँ भन्दैन हामी, लाइन मिचेर होइन, लाइन मिचेर जाउँ भन्दैनौँ,
होइन, अरू बेला नि आइरहन्छु म। त्यो अलिकति राम्रो देख्दैन।
त्यो जाउँ भन्दै भन्दैन हामी नै हो नि।
ल अहिले भित्र प्रवेश गर्दैछौँ।
मेयर साहबले यहाँ के के छ भनेर मात्रै मेयर साहब।
ल ल
यहाँ हाम्रो आधारभूत स्वास्थ्य चौकी, आधारभूत यहाँ हाम्रो 14को आधारभूत स्वास्थ्य चौकीबाट प्राथमिक उपचारको लागि यहाँ हाम्रो नेपाली काङ्ग्रेस क्षेत्रीय कमिटीबाट स्वास्थ्य शिविर यो पनि होइन।
ए ल
अनि यहाँ हाम्रो सङ्घीय दिदी बहिनीबाट पानी वितरण छ। राति चाहिँ तपाईँको यो रोट्र्याक्ट क्लब घोपाको यहाँ रातभरि स्वास्थ्य शिविर थियो होइन। अहिले उहाँहरू जानुहुन्छ, यो घोपाको डक्टर पढ्ने रहेछ नि यहाँ सर, उनीहरूको स्वास्थ्य शिविर रातभरि गर्छ।
ए हो,
यहाँ हाम्रो मूल पुजारी यो भक्तजनलाई गर्मी हुन्छ भनेर
नमस्कार हजुर।
ल मोहन पुजारीसँग पनि भेट भयो।
हामीले यहाँ के अरे कुलरको व्यवस्था पनि गरिदिएको भक्तजनलाई। तपाईँको यो लाइन यहाँभित्र नागबेली लाइन छ, 14 नागबेली लाइन छ। अनि हामीले ज्येष्ठ नागरिक र बालबच्चालाई चाहिँ यताबाट छिराउने गरेको छौँ, यताबाट।
ए यताबाट
अब कोही भिआइपी आउनुहुन्छ भने पनि अब गाह्रो पऱ्यो भने यताबाट हामीले लाने गरेको छौँ।
त्यही त ऊ छ।
ज्येष्ठ नागरिक यो मेन चाहिँ
मुनि गएर त्यो अगाडिको भक्तहरूलाई पनि यसो ल हुन्छ।
उताबाट हामी
हस्।
उताबाट आउने
हुन्छ हुन्छ, भित्र
चप्पल लाउँदा केही फरक भित्र जाने होइन मेयर सर, यहाँ मात्रै हो।
ए
यो यता
ल ल है, नमस्कार है सबैलाई। ल ल हुन्छ, हस्, नमस्कार।
मेयर साहब यताबाट यसो छिरेर भित्र छिर्ने चाहिँ होइन तपाईँ।
यो व्यवस्थापन कस्तो छ? डोरीको यस्तो एकदम राम्रो छ, राम्रो छ। ल ल राधे राधे।
नानी लड्छ होला।
के अरे यहाँबाट ए यताबाट घुमाउनु भएको।
यताबाट गणेश, पहिले गणेशको पूजा गर्ने, गणेशको मन्दिरमा एक एक लाइनबाट
नमस्कार है सबैलाई, नमस्कार।
एक एक लाइन गणेशमा जानुहुन्छ होइन। अनि त्यहाँ गणेशमा पूजा गरेपछि चाहिँ यहाँभित्र दुई लाइन, यता दुई लाइन, यता चाहिँ एक लाइनै जान्छ होइन।
ए यहाँबाट यता।
यता फेरि दुई लाइन राख्दा धेरै भिड हुन्छ, डिस्टर्ब हुन्छ नि त। अनि यहाँ एक लाइन राखेपछि भित्र तपाईँको केस भएपछि त सजिलो हुन्छ नि त।
ए
नमस्कार।
अनि त्यहाँभित्र चाहिँ हाम्रो बाल सञ्जाल, नगर बाल सञ्जालको अध्यक्ष ऊ पनि भोलिन्टियरमा छ।
चिन्छु म, चिन्छु।
होइन, ऊ पनि भोलिन्टियरमा छ।
नमस्कार। खोइ
ल नमस्ते।
मेयर साहबलाई तपाईँले सुन्नु, अहिले यहाँ मन्दिर आउनुभएको छ, तपाईँ के भन्नुहुन्छ मेयर साहबलाई, के भन्नुहुन्छ यसरी? ल यहाँ पाइयो।
ल फोटो खिच्नुहुन्छ के भन्नु भन्दा पनि
कति खुसी हुनुहुन्छ है
ए हामी त धेरै खुसी छौँ उहाँदेखि त,
मेयर साहबलाई? अहिले पिण्डेश्वर बाबा धाममा देख्न पाउँदा तपाईँहरू कति हर्षित हुनुहुन्छ
धेरै धेरै खुसी छौँ हामी, धेरै नै प्रत्यक्ष देख्न पाइयो होइन।
है?
ल अब तपाईँको पालो जान आँट्यो।
हस्, धन्यवाद। ल,
यता आउनु
एकदम।
हामीले यस्तो व्यवस्था गरेको छौँ। 11:30 बजी रातिदेखि कन्टिन्यू चलिरहेको छ, चलेको चलिरहेको। यो चाहिँ मैले त्यो व्यवस्थापनको बजेटको लागि विनीतलाई पठाइदिएको थिएँ नि मैले।
भइहाल्छ भइहाल्छ भइहाल्छ।
मेरो साथी त्यो रातो किताब निक्लेपछि गरौँ भन्दै हुन्थ्यो अरे। ए त्यो फेरि तोक लाएन भने त लेखाले फेरि डेट गयो भने त मान्दैन नि फेरि।
ए होइन, यो कार्यस्थल हो, गर्नुपर्ने काम गरिहाल्नुपर्छ नि हामी है त।
यहाँ हाम्रो स्काउटको भाइ बहिनीहरू
लु बाबुहरू राम्रो काम गर्नु है।
15 राउन्डमा मात्रै बाहिर दर्शन आधा गर्न हुन्न अरे यो लाइनमा। मेयर साहबले आफ्नो संस्था चौकीमा चाहिँ यसो प्रेसर हेरिदिनु भयो भने चाहिँ नि हाम्रो प्रोत्साहन हुन्थ्यो उहाँहरूलाई, होइन?
भयो म भयो हेर्दिनँ मेरो प्रोग्राम।
होइन, उहाँहरूलाई प्रोत्साहन हुन्थ्यो नि मेयर साहब, होइन, उहाँहरूलाई प्रोत्साहन हुन्थ्यो नि त।
भयो भयो, अरूको हेर्नुहोस् ल।
दर्शक महानुभावहरू, अहिले मेयरज्यूले भित्र मन्दिर परिसरमा व्यवस्थापन हेरेर फर्किनु भएको छ। सेवा समाजको रहेछ निःशुल्क सेवा शिविर।
टेन्ट हाउस परिवारको छ।
पर
ब्राह्मण समाज यहाँ छ, मारवाडी सेवा समिति।
माथि
एकदमै मेयरज्यूले भित्र त्यहाँको व्यवस्थापन के कस्तो छ भनेर चाहिँ हेरेर अहिले बाहिर निस्किनु भएको छ। मेयर साहब, अब यो भित्र व्यवस्थापन हेरिसकेर कस्तो लाग्यो हजुरलाई?
राम्रो छ, दुःख गर्नु भएको छ होइन, दुःख गर्नु भएको छ।
आज यो धरान 3 निवासी हाम्रो गोमा बहिनी, हाम्रो साथी, उहाँको परिवार नै आउनुभएको छ दर्शन गर्नु।
हजुर। ए हजुर। आहा।
सचेत धराने समूहको उहाँहरू चाहिँ शुभचिन्तक सदस्य भन्दा पनि ठुलो
ए हजुर,
अझै धरानसम्मको होइन, सबै होल धरानको शुभचिन्तक हो हामी के, र यसको मात्रै होइन।
होल धरानको। हजुर
हो।
अनि त्यसपछि यो
हजुर, ल एकदम राम्रो।
अनि यहाँ हाम्रो चाहिँ हाम्रो
आज हामीलाई प्राउड फिल भइरहेछ क्या यसको यो के भन्छ ज्याकेट लाउनु पाएर।
हजुर, ज्याकेट लाउँदाखेरि।
आजको पानी स्पोन्सर चाहिँ उहाँहरूको परिवारबाट आमाले यो 50 कार्टन पानी होइन, अनि 10 कार्टन फ्रुटी स्पोन्सर गरिदिनुहुन्छ यो निःशुल्क भक्तजनहरूलाई।
हजुर। आहा। हजुर हजुर।
अब छ्यामा चाहिँ अहिले हाल युकेमा हुनुहुन्छ प्रेम कुमारी लिम्बू, धरान 3 निवासी, र छ्यामाहरूले आज गर्नुहुन्छ।
आहा। हजुर।
र एकजना हाम्रो दाजुले पनि गर्नुभएको छ 20 कार्टन सदन स्कुल लाइन
सदन स्कुल तल्लोपट्टि होइन त?
सदन स्कुलको अगाडिको लाइन,
त्यही त, अगाडिको लाइनमा,
र पहिला
तल्लोपट्टि होइन, त्यही मेन लाइन।
मेन लाइनमा डस्टबिनको बेलामा।
हाम्रो जुन एसटिएस रक गार्डनमा जुन ढाकर बोकेको मूर्ति छ, उहाँहरूको परिवारले गर्नुभएको त्यो मूर्ति पनि उहाँहरूले धेरै हामीलाई सहयोग गर्नुभएको छ धरानको लागि।
हजुर। ए हजुर हजुर। हजुर।
उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। केही सोध्नु छ कि?
दिदी के छ? ए हजुर। दिदी आज कस्तो लाग्यो यता यसो दर्शन गर्न आउनु हुँदाखेरि यो ज्याकेट लाउनु भएको रहेछ होइन, सचेत धरानीको? हजुर।
स्वयंसेवक गर्नु पाएकोमा जे होस् अलिअलि हामीलाई उयो भइरहेछ, गर्मी भयो भने रमाइलो भइरहेछ।
हजुर, रमाइलो भइरहेछ है।
अब हामी जन्मेर यहीँ हुर्केको है, तर अलिकति अब एडप्ट हुनु अब छोडेको धेरै भयो नि त धरान, त्यही भएर ठिकै छ, हामीले इन्जोय गरिरहेछौँ।
हजुर हजुर। ल एकदमै।
भुटे
हजुर, ल ठिक छ दिदी, ल हस् हस्, धन्यवाद।
ल चलो चलो, हस्, thank you.
ल हस्, thank you दाइ।
ल भाइ, thank you.
विभिन्न सङ्घ संस्थाहरूले फलफुल पानी वितरण गरिरहेको छ। यहाँ हेल्थ चेक पनि भइरहेको छ यो लायन्स क्लबबाट। र आजको भिड निकै कम छ आज चाहिँ।
छ भने चाहिँ उहाँहरूलाई चाहिँ हामीले सिधै जल चढाउन भित्रै लाने भनेर गरेको छ।
ए ज्येष्ठ नागरिकहरूलाई चाहिँ सिधै भित्र लगिदिने,
सिधै भित्र लगेर जल चढाउन दिने, उहाँहरूलाई चाहिँ यसरी लाइनमा भिडभाडमा नराख्ने भन्ने।
त्यसको लागि तपाईँ अहिले सोध्दै हिँड्दै हुनुहुन्छ।
हजुर हजुर, सोध्दै हिँड्दैछु हामीले।
ए कति 70 भन्दा माथिकोहरूलाई चाहिँ?
70 वर्षदेखि माथिकोलाई उहाँहरूलाई चाहिँ लाइनमा नराखिकन एकैचोटि जल चढाउनै सिधै लिएर जाने भन्ने नि हाम्रो यो बोलबम समितिले नि निर्णय गरेको छ।
हजुर हजुर। बोलबम समिति। हजुर। ए ल, त्यही भएर तपाईँ सोध्दै हुनुहुन्छ उमेर।
हजुर हजुर हजुर, त्यही भएर चाहिँ म सोध्दै हिँड्दैछु।
ए हजुर, ल यो एकदमै उहाँ दिदीले जुन बोलबम समितिले नै 70 भन्दा माथिका ज्येष्ठहरूलाई सिधै पानी चढाउनको लागि चाहिँ व्यवस्था गर्ने भनेर चाहिँ उहाँले उमेर सोध्दै हिँडिराख्नु भएको छ। गत सोमबार लाइन यो तल पोखरीभन्दा तलसम्म थियो, तर आज चाहिँ अब लाइन करिब करिब यहाँ नै टुङ्गिएको स्थिति छ। र यता सर नमस्कार, के फोहोरको डङ्गुर बोकेर हिँडिराख्नु भएको छ कि क्या?
नमस्कार सर। हजुर हजुर
सरसफाइ हो अहिले?
हजुर, आज चाहिँ हाम्रो मिसेस धरान आइकनको सम्पूर्ण कन्टेस्टेन्टहरूको तर्फबाट पानी वितरण र मन्दिरभित्र बाहिर चाहिँ हाम्रो सरसफाइ अभियान चलिरहेछ सर।
हजुर हजुर। अँ हजुर, ओहो, ल एकदम राम्रो काम। कतिजना पो हुनुहुन्छ पार्टिसिपेन्टहरू?
हामी जम्मा 24जना छौँ, 24जनाको टिम छौँ र हामी चाहिँ आज बिहान 6 बजेदेखि 12 बजेसम्म पालै पिलो सिफ्टमा हाम्रो चाहिँ कन्टेस्टेन्टहरू आएर चाहिँ आज यहाँ अलिकता सेवा गर्नुहुनेछ।
24जना। हजुर हजुर हजुर, हस्, धन्यवाद।
हस्, thank you sir.
ल दसमा।